आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म तारादेवी श्रेष्ठ। सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
कालीमाटीमा सुकेको प्याजको भाउ बढ्यो। मुगुमा सहुलियत दरमा चामल, तेल र चिनी बिक्री सुरु। बाजुरामा स्याउ टिप्न किसान व्यस्त। र काठमाडौंमा सुपथ मूल्य पसल सञ्चालन।
अब सुरु गरौँ समाचार विस्तारमा। कालीमाटी फलफुल तथा तरकारी बजारमा सुकेको प्याजको मूल्य घटेको छ।
बजार विकास समितिको तथ्याङ्क अनुसार आइतबार थोकमा प्याज प्रति किलो 37 देखि 39 रुपियाँमा कारोबार भएको छ। हिजो शनिबार प्रति किलो 40 देखि 42 रुपियाँमा कारोबार भए पनि एक महिना अघि भने 45 देखि 47 रुपियाँमा बिक्री भएको थियो। व्यवसायीहरूका अनुसार आपूर्तिमा आएको भिन्नताले भाउ घटबढ हुने गरेको हो।
मुगु जिल्लामा चाडपर्व लक्षित सहुलियत बिक्री सुरु भएको छ।
खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय मुगुले सोमबारदेखि उपभोक्तालाई लक्षित गर्दै चामल, तेल र चिनी वितरण सुरु गरेको हो। कार्यालयका प्रमुखका अनुसार दशैं तिहार र छठ पर्वलाई लक्षित गरी भदौ 30 देखि कार्तिक 10 गतेसम्म सहुलियत बिक्री सञ्चालन हुनेछ। यस वर्ष जिल्लाको श्रीकोट डिपो मार्फत 400 क्विन्टल चामल, 2000 लिटर तेल र 2000 क्विन्टल चिनी बिक्री गर्ने लक्ष्य लिएको छ। उपभोक्ताले चामलमा प्रति किलो 5 रुपियाँ, तेलमा प्रति लिटर 7 रुपियाँ र चिनीमा 7 रुपियाँ छुट पाउने कम्पनीले जनाएको छ।
कर्फ्यू हटेसँगै बाजुराका किसानलाई स्याउ टिप्न चटारो परेको छ।
गत भदौ 25 गतेदेखि जारी कर्फ्यू शनिबारदेखि हटेपछि किसानले खेतबारीमा थन्केका स्याउ टिप्न थालेका हुन्। बुढीनन्दा 9 का किसानले भने बजार लैजान बाटो छैन, तर पिठ्युमा बोकेर भए पनि बिक्री गर्ने तयारीमा छु। बाजुराको हिमाली, स्वामी कार्तिक, खापर, जगन्नाथ र बुढीनन्दा क्षेत्रमा ठूलो मात्रामा स्याउ उत्पादन हुन्छ। अहिले करिब 1020 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको छ। तर बाटो बन्द र आन्दोलनका कारण बिक्रीमा चुनौती रहेको किसानको गुनासो छ।
दशैं तिहारलाई लक्षित गर्दै खाद्य संस्थाले काठमाडौँमा सुपथ मूल्य पसल सञ्चालन थालेको छ।
थाप्थली स्थित कार्यालयमा सुरु गरिएको पसलमा बिहानदेखि उपभोक्ताहरू किनमेलका लागि पुगेका छन्। खाद्यले प्रत्येक वर्ष जस्तै यस पटक पनि काठमाडौँ सहित बाहिरका ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। तर हालको प्रदर्शनका कारण खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले यस वर्ष खसी बोका र च्याङ्रा बिक्री गर्ने तयारी स्थगित गरेको छ। यसपटक करिब 1800 खसी बोका र च्याङ्रा बिक्री गर्ने योजना बनाए पनि काम अघि बढेको छैन।
जाँदा जाँदै एकपटक फेरि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू।
कालीमाटीमा सुकेको प्याजको भाउ बढ्यो। मुगुमा सहुलियत दरमा चामल, तेल र चिनी बिक्री सुरु। बाजुरामा स्याउ टिप्न किसान व्यस्त। र काठमाडौंमा सुपथ मूल्य पसल सञ्चालन।
हवस् त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।